समितिका सम्पूर्ण उपाध्यक्ष लगायत सदस्य एवं अन्य सदस्यज्यूहरू, उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, सम्पूर्ण उपस्थित शेयरधनी सदस्यज्यूहरूमा म एउटा महिला समितिको उपसमितिको तर्फ र सम्पूर्ण कार्य सञ्चालक समितिमा रहेर काम गर्नुहुने महिला सदस्य महिला समितिहरूको तर्फबाट यहाँहरूलाई अभिवादन टक्र्याउन चाहन्छु। पनि कार्यक्रम सुरु गरेका थियौँ र अहिले पनि हामी यस महिला समितिहरूको सरसल्लाह मार्फत आजको दिनलाई हामीले गर्ने निधोको साथ यहाँहरूलाई सूचना खबर गरेका थियौँ। सम्भवतः उपस्थित हुनुहुनेछ र हुनुहुने सम्पूर्ण शेयरधनी महिला साथीहरूलाई फेरि पनि विनम्र अनुरोध गर्दछु। आउँदा दिनहरूमा पनि यदि बड बचतको नामबाट यहाँहरूलाई सम्झिँदाखेरि अवश्य यसप्रति आस्था जागिरहनेछ भन्ने आशा पनि मैले प्रकट गर्दछु। हुन त भन्दा बढी खर्च, औकातभन्दा बढी खर्च गर्ने प्रवृत्तिले पनि महिला नारीहरूमा बढी चपेटा परेको अथवा विभिन्न घटनाहरू घटेको हामीले पाउन सक्छौँ। म भन्न चाहन्छु, आफ्नो घाँटी जस्तो छ त्यही अनुसारको हान मिल्नुपर्छ। एउटा संस्कारको न्युमा विभिन्न आर्थिक चपेटामा नपर्नुहोला र भोको बस्ने, अनवरत बस्ने भन्दैमा आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुहोला। हुन त म नेवारको छोरी भए तापनि यस चाडमा अनवरत रूपमा एउटा पानी पनि सेवन नगरी महिलाहरू त्यागी हुन्छ। त्यसको लागि यहाँहरूले मुख्य ध्यान दिनुहोला र आजको दिनमा हामीले सम्पूर्ण महिला सेयर सदस्यहरूलाई निमन्त्रणा गरेका छौँ। समयसम्म अवश्य आउनुहुनेछ। निमन्त्रणा पुगेको छ भन्ने खबर पाएका छौँ। सर्वप्रथम सबैलाई गर्छौँ स्वागत, सर्वप्रथम सबैलाई गर्छौँ स्वागत, सर्वप्रथम सबैलाई गर्छौँ स्वागत, हार्दिक स्वागत उपस्थित पाहुनालाई, हार्दिक अतिथि उपस्थित पाहुनालाई, गाह्रो पर्यो होला हजुर यहाँ आउनलाई,
आइफोन होइन, दाइले फोटो हालेको छ त्यो माइक्रो।
हेडफोन चाहिँ फ्रीमा,
हेडफोन चाहिँ फ्रीमा।
भिभो स्यामसङ यत्रो लामो क्यामेरा।
यो पहिला दिएको मोबाइल त्यो काम गर्छ, अहिलेको मोबाइल त्यही त होला। हाम्रो एकजनाले पठाइदियो होला, पुरा नआइकन हामीले पठाइदियो नि। तर मैले लुगा पठाएको छु, कस्तो नचाहिने नचाहिने पठाइदिन्छ के है।
आर्थिक दुःख पर्दा हामीलाई दिएछ यसले साथ, आर्थिक दुःख पर्दा हामीलाई दिएछ यसले साथ, दुःख पर्दा हामीलाई दिएछ यसले साथ, महिला पुरुष गरी जम्मा 417 सदस्य, महिला पुरुष गरी
मलाई चाहिँ कमाउनु पऱ्यो, अलिकति पनि कमाउनु पऱ्यो, दुःख पऱ्यो।
5 करोड पुग्यो पुँजी उज्जवल भविष्य, 5 करोड पुग्यो पुँजी उज्जवल भविष्य।
कति त्यो नसुनेर नि अब क्लिनिकतिर काम गर्छ गभर्मेन्टको काम फेरि अब होम केयर भनेपछि बुढाबुढी नै हुन्छ, स्याहार्नु परिहाल्छ। कहाँबाट पायो? ए, म त भिडियो खिचेको पो होला भन्ने लागेको थिएँ। अझै हेर्नु।